नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरस र आमाको आज 11th डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरसले 11 दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र आमाको आज 11th डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र आमा दोस्रो हप्तामा पनि राम्रोसँग लागिरहेको छ। चलचित्र आमाको वर्ड अफ माउथ निकै नै राम्रो छ, जसले गर्दा चलचित्र लामो रेसको घोडा बन्ने देखिएको छ। चलचित्र आमाको कमाई राम्रै भइरहेको छ। नेपाली कथानक चलचित्र आमाले हिजो आइतबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाले बक्स अफिसमा ठूलो व्यापार गर्न नसके पनि हलमा दर्शकको चाप भने बिस्तारै बढाइरहेको छ। वर्ड अफ माउथ बलियो भएका कारण फिल्मले घरेलु बजारबाटै लगानी उठाउनेमा निर्मात्री शर्मिला पाण्डे विश्वस्त छिन्। फिल्मलाई दर्शक र समीक्षकबाट लोभलाग्दो प्रतिक्रिया मिलेको छ। फिल्मले पाएको सकारात्मक प्रतिक्रियाका कारण हलमा दर्शकसँगै नेपाली फिल्मी कर्मीहरू पनि उपस्थिति बाक्लिन थालेको छ। मंगलबार हिजो फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म म यस्तो गीत गाउँछु 2 टिमले राजधानीको कुमारी हलमा पुगेर आमा हेरेको छ। निर्देशक सुदर्शन थापा, अभिनेत्री पूजा शर्मा र अभिनेता पल शाहले एकसाथ फिल्म हेरेका हुन्। फिल्म हेरेपछि निर्देशक थापा भावुक हुँदै निस्किएका थिए। उनले फिल्म हेरुन्जेल आँसु थामे पनि बाहिर निस्किँदा अभिनेत्री सुरक्षा पन्थलाई देखेपछि आँसु थाम्न नसकेको बताए। उनले सञ्चारकर्मीसँग कुराकानी गर्दै निर्देशक खनालको तारिफमा भने, यस्तो विषयमा जो कोहीले फिल्म बनाउने हिम्मत नै गर्दैन। म आफै पनि यस्तो विषयमा फिल्म बनाउने हिम्मत गर्न सक्दिनँ। आमा निर्देशक खनाल र फिल्मकर्मी मात्र नभएर हरेक घरको फिल्म रहेको उनको भनाइ छ। उनले यो फिल्म नछुट्याई हेरिदिन दर्शकलाई आग्रह गरे। अभिनेत्री पूजा शर्मालाई पनि फिल्मले निकै छोएछ। उनले दुवै हात जोडेर सबै दर्शकलाई फिल्म हेरिदिन आग्रह गरे। म पहिलो पटक कुनै फिल्म हेरेपछि हात जोडेर भन्दैछु, यो फिल्म सबैले हेरिदिनु होला, उनले भनिन्। हरेक व्यक्तिले हेर्नै पर्ने फिल्म हो यो। फिल्ममा देखाइएको हस्पिटलले दिने दुःख मैले पनि भोगेको छु। यदि तपाईहरूले यो थाहा छैन भने आफू जोगिनका लागि पनि आमा हेर्नुहोला। अभिनेत्री पूजाले अगाडि थपिन्, फिल्ममा केही कुरा पनि फेक छैन, एकदमै सत्य घटनामा फिल्म बनेको छ। उनले अभिनेत्री सुरक्षाको अभिनयको प्रशंसा गर्न आफूसँग शब्द नभएको बताइन्। यस्तै अभिनेता पल शाहले फिल्म निकै मर्मस्पर्श बनेको बताए। फिल्ममा आफूलाई रिलेट गरेको बताउँदै उनले भने, मध्यमवर्गीय परिवारमा आउने समस्या, हस्पिटलभित्र हुने लुट, आमा र छोरीको सम्बन्धलाई फिल्ममा निकै मन छुने ढङ्गबाट देखाइएको छ। फिल्म मलाई साह्रै मन पर्यो। आमामा सुरक्षा पन्थ र मिथिला शर्मा आमा छोरीको भूमिकामा देखिएका छन्। अब कुरा गरौँ चलचित्र आमाको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 24वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 3 सोच, पोखराको सिनेप्लेक्समा 3 सोच, काठमाडौँको सिभिल मलमा 3 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, बुटोलको बुटोल हलमा 2 सोच, काठमाडौँको जय नेपालमा 2 सोच, नारायणगढको जालमा हलमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबे मलमा 2 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 2 सोच र नेपालगञ्जको बागेश्वरी हलमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 24वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र आमाले आज 3 सोच नै पाएको छ। यता एफक्युबमा चलचित्र आमाले आज क्युब 2 र क्युब 3 गरी 2 सोच पाएको छ। यता बीएसआर मुभिजमा चलचित्र आमाले 3 सोच नै पाएको छ। यता आइएनएस सिनेमाजमा चलचित्रले आज 5 सोच पाएको छ। वान सिनेमाजमा चलचित्र आमाले 5 सोच नै पाएको छ। क्यू सिनेमाजमा चलचित्र आमाले आज 3 सोच पाएको छ र यता सिटिसी सिनेमाजमा चलचित्रले आज 2 सोच पाएको छ। नेपाली कथानक चलचित्र आमाले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सो हात पारेको छ। चलचित्र आमाले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र आमाले हिजो आइतबार 17 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। चलचित्र आमाले आज बिहानैको बक्स अफिस कलेक्सनबाट 3.5 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आमाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 15 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टी भाइरसको। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्रले पहिलो हप्तामा निकै नै राम्रो बक्स अफिस कलेक्सन गरेको छ। दोस्रो हप्तामा पनि चलचित्र सेन्टी भाइरसले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ।
चलचित्र सेन्टी भाइरसले हिजो आइतबार पनि राम्रो बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। रामबाबु गुरुङ निर्देशित फिल्म सेन्टी भाइरसले प्रदर्शनको पहिलो हप्ता बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। आइतबार निर्माण टिमले राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा फिल्मका राजधानी र मोफसलका वितरकले शनिबारसम्मको व्यापार आँकडा सार्वजनिक गरेका छन्। वितरकको रिपोर्ट अनुसार फिल्मको 9 दिने कमाई 4 करोड माथि छ। राजधानीका वितरक गोविन्द शाहीले फिल्मको 9 दिनसम्मको कमाई देशभर गरी 4 करोड 8 लाख ग्रस रहेको जानकारी दिएका छन्। यसमा राजधानीको 2 करोड 10 लाख 3 हजार र मोफसलको 1 करोड 90 लाख 5 हजार योगदान छ। उनी 6 महिनादेखि हलमा दर्शक नआएर धराशायी हुने अवस्थामा रहेको नेपाली फिल्म क्षेत्रलाई सेन्टी भाइरसले ठूलो आशा जगाएको बताउँछन्। वितरक गोविन्द शाहीले दोस्रो हप्तामा पनि फिल्म देशभर 80 भन्दा बढी हलमा प्रदर्शन भइरहेको जानकारी दिए। उनले फिल्मको कलेक्सन रिपोर्ट सार्वजनिक गर्दै भने 6 महिनापछि सेन्टी भाइरसले हलमा दर्शकको भिड ल्याएको छ। दोस्रो हप्ताका शुक्रबार र शनिबार पनि फिल्म देशभर हाउसफुल रह्यो। यसरी हेर्दा फिल्म लामो रेसको घोडा बन्नेमा हामी विश्वस्त छौँ। फिल्ममा प्रमुख कलाकार सीताराम कट्टेल धुर्मुसले भरतपुरमा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण अभियानमा सघाउन फिल्म हेर्ने सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गरे। उनले फिल्मको आम्दानीको 50% क्रिकेट रङ्गशालामा खर्चिने बाचा दोहोर्याउँदै हल व्यापार, डिजिटल राइट्स र ओभरसिज राइट्स मिलाएर फिल्ममा लगानी भएको 2 करोड 85 लाख उठेको बताए। सीतारामले भने, जुन अभियानका लागि हामीले फिल्म निर्माण गरेका थियौँ, अब हामी त्यसतर्फ अगाडि बढेका छौँ। फिल्मको लगानी सुरक्षित भइसकेको अवस्था छ। अब फिल्मबाट हुने मुनाफाको 50% रङ्गशाला निर्माणमा जानेछ। प्रदर्शनको 2 दिन फिल्मले आक्रामक व्यापार गरे पनि आइतबार पछि केही कन्फ्युजले व्यापारमा घटबढ भएको उनको भनाइ छ। उनी फिल्मलाई समीक्षकबाट प्राप्त सल्लाह, सुझाव र प्रतिक्रियालाई आफूहरूले आत्मसात गरेको बताउँछन्। फिल्मको समीक्षा गर्नु उहाँहरूको अधिकार हो। हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ र त्यसप्रति कुनै गुनासो र दुखेसो छैन, उनले भने। आफूहरूको पहिलो प्रयास भएका कारण सेन्टी भाइरसमा भएका कमी कमजोरीलाई आगामी दिनमा हुन नदिने उनको बाचा छ। कलाकार सीताराम कट्टेलले अब आफू पूर्ण रूपमा रङ्गशाला निर्माणमा खटिने र रङ्गशाला निर्माण भएपछि कलाकारितामा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। सेन्टी भाइरस 2 बन्ने सम्भावना कति छ भन्ने पत्रकारको प्रश्नमा उनले सिक्वेल भन्दा पनि आफू नयाँ फिल्म लिएर आउने सोचमा रहेको बताए। उनले आफूहरूले भनेकै समयमा रङ्गशाला निर्माण हुने दावी पनि गरे। सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित फिल्म सेन्टी भाइरसमा सीतारामसँगै कुञ्जना घिमिरे, दयाहाङ राई, विल्सन विक्रम राई, राजाराम पौडेल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय छ। फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। फिल्ममा सहनिर्माता फुर्पा लामा हुन्। फिल्मको कथा कुमार कट्टेल र दीपक आचार्यले लेखेका हुन्। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 29वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 4 सोच, नारायणगढको जालमा हलमा 4 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, विराटनगरको विराटनगर हलमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, बुटोलको बुटोल हलमा 2 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको लाबी मलमा 2 सोच र काठमाडौँको जय नेपाल हलमा 1 सो गरी नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 29वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र सेन्टी भाइरसले आज 3 सोच पाएको छ। यफ क्युबमा पनि चलचित्र सेन्टी भाइरसले क्युब 2 र क्युब 3 गरी 3 सोच नै पाएको छ। बीएसआर मुभिजमा पनि चलचित्र सेन्टी भाइरसले आज 3 सोच नै पाएको छ। यता आइएनआई सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज 9 सोच पाएको छ। यता वान सिनेमाजमा चलचित्र सेन्टी भाइरसले 3 सोच पाएको छ। क्यू सिनेमाजमा चलचित्र सेन्टी भाइरसले आज कुनै पनि सोच पाएको छैन। यता सिटिसी सिनेमाजमा चलचित्र सेन्टी भाइरसले आज 2 सोच पाएको छ। बाहिरको सिङ्गल थिएटरमा पनि नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज राम्रो यसो हात पारेको छ। चलचित्रको अकुपेन्सी आज पनि राम्रो नै छ। विभिन्न स्कुल र कलेजका विद्यार्थी शिक्षकहरू मिलेर चलचित्र हेरिरहेको छन् र रङ्गशाला निर्माण गर्नका लागि सहयोग गरिरहेका छन्। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले हिजो आइतबार 20 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। चलचित्र सेन्टी भाइरसले आज पनि राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र सेन्टी भाइरसले बिहानकै बक्स अफिस कलेक्सनबाट 3 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्र सेन्टी भाइरसले आज बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 18 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ।
तपाईहरुले नेपाली कथानक चलचित्र सेन्टिभाइरस र आमा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।